Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित सचिवालयका 5 सदस्यबीचको गोप्य भेटघाटलाई लिएर नेकपाभित्र हलचल पैदा भएको छ। यसको सबैभन्दा ठूलो तरङ्ग प्रधानमन्त्री निवास बालुवाटारमा देखिएको छ। यही विषयलाई लिएर दुई अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच अविश्वास पैदा हुने अवस्था आएपछि प्रचण्डले आशंका मेट्न सचिवालय बैठकमा भैँसीपाटी भेटघाटबारे जानकारी गराएका थिए। भेटघाटमा सामान्य राजनीति विषयवस्तुमा कुरा भएको र कुनै मोर्चाबन्दी नभएको उनले जानकारी दिएका थिए। उपसभामुखलाई राजीनामा दिन लगाउने शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्री ओली सहभागी भएनन्। सचिवालयका केही सदस्य यसलाई ओलीको असन्तुष्टिका रूपमा हेर्छन्, तर ओली बैठकको केही अगाडि मात्रै मृगौलाको डायलिसिस गरेर फर्किएका कारण बैठकमा सहभागी नभएको बताइएको छ। बैठकअघि बालुवाटारमै ओली र प्रचण्डबीच कुराकानी भने भएको थियो। बुधबार प्रचण्डसहित तेस्रो वरीयताका झलनाथ खनाल, माधव कुमार नेपाल, संगठन विभाग प्रमुख वामदेव गौतम र प्रवक्ता नारायणकाजी श्रेष्ठबीच गोप्य भेटवार्ता भएको थियो। भेटघाट नेता गौतमको निवास भैँसीपाटीमा भएको थियो। 9 सदस्यीय सचिवालयका 5 नेताले गरेको गोप्य भेटघाटले नेकपाभित्र असन्तुष्टि र आशंका पैदा गरेको छ। पार्टीका कार्यकारी अध्यक्षले नै गुटको भेला गरेको भनेर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले असन्तुष्टि जनाएका हुन्। सचिवालयका बहुमत सदस्य भेला भएर आफू निकट मोर्चाबन्दी गरेको ओलीको बुझाइ छ। ओली निकट स्थायी समितिका एक सदस्य दुई अध्यक्षबीच सिधा सिधा कुरा गर्दा राम्रो हुने बताउँछन्। कार्यकारी अधिकार पाएको अध्यक्षले भिन्दै गोप्य भेला बैठक गर्दा आशंका पैदा हुन्छ, यसो नगर्दा पार्टीको हितमा हुन्छ उनले भने। भेट लगर्दै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले बिहिबार नै प्रचण्ड र प्रवक्ता नारायणकाजी श्रेष्ठलाई बालुवाटार बोलाएर गोप्य भेटमा भएको छलफलबारे जान्न चाहेका थिए, तर प्रचण्ड र अन्य कामका व्यस्त भएकाले भन्दै बिहिबार बालुवाटार गएनन्। प्रवक्ता श्रेष्ठ भने बिहिबार नै बालुवाटार पुगी भेटबारे ओलीलाई जानकारी गराएका थिए। ओली र श्रेष्ठबीच बिहिबार साँझ करिब 2 घण्टा लामो छलफल भएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार बिहिबार श्रेष्ठ शुक्रबार प्रचण्डसँग प्रधानमन्त्री ओलीले भेट गरेका थिए। श्रेष्ठले प्रधानमन्त्री ओलीसँग आफ्नो भेट भएको पुष्टि गरे, तर छलफलको विषयवस्तुबारे उनले भने समसामयिक राजनीति विषयमा कुराकानी भयो। ओलीले प्रवक्ता श्रेष्ठसँग के उद्देश्यका लागि भेला गरिएको हो र के के विषयमा छलफल भयो भनेर जान्न खोजेका थिए। जवाफमा श्रेष्ठले पार्टीको आन्तरिक जीवनका बारेमा छलफल भएको र त्यहाँ कुनै मोर्चाबन्दी नभएको जानकारी गराएका थिए। बिहिबार भेट नभए पनि ओली र प्रचण्डबीच शुक्रबार भने करिब 3 घण्टा लामो छलफल गरिएको थियो। स्रोतका अनुसार यो छलफलमा पनि ओलीले भैँसीपाटी भेलाबारे प्रचण्डसँग जानकारी मागेका थिए। प्रचण्डले भने गौतमको आग्रहमा आफू उनको घरमा गएको र अन्य नेताहरू पनि आएपछि समसामयिक विषयमा छलफल भएको बताएका थिए। शुक्रबार ओली र प्रचण्डबीचको छलफलमा केही समय उपसभामुख सीमामाया तुम्बाहाम्फे पनि सहभागी थिइन्। उपसभामुखको राजीनामालाई लिएर ओली र प्रचण्डबीच फरक मत छ। प्रचण्डले उपसभामुखले राजीनामा दिए सभामुख चयनको प्रक्रिया अगाडि बढाउन सहज हुने बताएका थिए। ओलीले भने पहिला सभामुखको टुङ्गो लागेपछि उपसभामुखको राजीनामा आउने बताएका थिए। ओली र प्रचण्डसँगको भेटमा उपसभामुख तुम्बाहाम्फेले सभामुख टुङ्गाएपछि मात्र आफूले राजीनामा दिने बताएका थिइन्। त्यसको भोलिपल्टै नेकपाले तुम्बाहाम्फेलाई उपसभामुखबाट राजीनामा दिन निर्देशन दिएको थियो। भैँसीपाटी भेटघाटको सम्बन्ध नेकपाको राष्ट्रिय सभा उम्मेद्वार छान्ने विषयसँग जोडिएको छ। नेकपाको पुस 18 गते राष्ट्रिय सभाको आसन्न निर्वाचनका लागि आफ्ना उम्मेद्वार टुङ्गो लगाएको थियो। बैठकमा नेता गौतम र श्रेष्ठलाई पनि राष्ट्रिय सभा उम्मेद्वार बनाउन दुवै अध्यक्ष ओली र प्रचण्डले प्रस्ताव गरेका थिए। श्रेष्ठले पार्टीको निर्णय स्वीकारे पनि गौतमले राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन नभए मात्र आफू उम्मेद्वार हुने नत्र नहुने शर्त अगाडि राखेका थिए। त्यसपछि ओलीले सशर्त राष्ट्रिय सभामा पठाउन नसकिने भन्दै गौतमको शर्त अस्वीकार गरेका थिए। प्रधानमन्त्री ओलीले आफ्नो शर्त अस्वीकार गरेकोमा असन्तुष्ट नेता गौतमले पुस 23 गते बुधबार माधव नेपालसँग भेट गरेका थिए। यही भेटमा हो गौतम निवासमा प्रचण्ड सहित सचिवालयका 5 नेताको भेला गर्ने निर्णय भएको हो। गौतम र नेपाल बीचको भेटपछि त्यसै दिन हिउँदे अधिवेशन निवासमा 5 नेता भेला भएर छलफल गरेका थिए। बेलाका सहभागी एक नेताका अनुसार भैँसीपाटी भेलामा राष्ट्रिय सभा उम्मेद्वार टुङ्गाउने दिन गौतमले राखेको शर्तमाथि छलफल भएको थियो।
एक नेताका अनुसार प्रधानमन्त्री ओलीले पनि संविधान संशोधन गर्न सकिन्न नभनेको अवस्थामा राष्ट्रिय सभामा जानका लागि शर्त राख्नु गौतमको गल्ती भएको भेलाको निष्कर्ष थियो। गौतमले प्रधानमन्त्री बन्ने बाटो नखोली आफू सांसद हुनैकै लागि राष्ट्रिय सभामा नजाने अडान राखेका थिए। बर्दियाबाट 2074 को चुनाव हारेका गौतमले यसअघि विभिन्न ठाउँबाट उपचुनाव लडेर सांसद बन्ने इच्छा व्यक्त गरेका थिए, तर पार्टीभित्रको शक्ति सन्तुलनका कारण उनको प्रयास असफल भएको थियो। ती नेताका अनुसार संविधान संशोधनका लागि पार्टीभित्र पहल गर्ने सहमति भएको थियो। संविधान संशोधनको मुख्य मुद्दाबारे एमसीसी र सभामुख चयनका विषयमा पनि त्यस दिन सामान्य छलफल भएको थियो। यही छलफललाई लिएर प्रधानमन्त्री ओलीले असन्तुष्टि राखेका हुन्। भेटमा ओली स्वयं र ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल र रामबहादुर थापा भने गएका थिएनन्। गत वर्ष पनि झम्सी खोलमा यिनै 5 नेता बसेर ओलीको कार्यशैली विरुद्ध जाने योजना बनाएका थिए। 2075 माघ 10 गते प्रधानमन्त्री ओली विदेश भ्रमण रहेकै बेला सचिवालयका बहुमत सदस्यले धोबीघाटमा गोप्य छलफल गरेको थियो। यो भेलाबाट पनि ओली असन्तुष्ट बनेका थिए। आफू विरुद्ध मोर्चाबन्दी भएको थाहा पाएपछि ओलीले गौतमलाई उपाध्यक्ष र सङ्गठन विभाग बनाउने कार्ड फालेका थिए। त्यसै अनुसार गौतमलाई सङ्गठन विभाग प्रमुख बनाइएको हो र उपाध्यक्ष बनाउनका लागि पार्टी विधान संशोधन प्रस्ताव तयार भएको छ। स्थायी समितिले पास गरेको संशोधन केन्द्रीय समितिले अनुमोदन गरेपछि लागू हुनेछ। नेकपाले माघ 15 गते केन्द्रीय समितिको बैठक भने बोलाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
गत माघको पहिलो साता वर्ल्ड इकोनोमिक्स फोरमको कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली स्विजरल्यान्डको डभसमै रहेका बेला यता ललितपुरको झम्सीखेलमा नेकपाकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका सचिवालय नेताहरूको भेला भयो। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण घोषणा गरी दुई दललाई सङ्गठनात्मक रूपमा एकीकृत गर्नेबारे धेरै विषय सल्टाउन कठिन भइरहेकै बेला भएको त्यो जमघटले काठमाडौँको चिसो राजनीतिलाई तताएको थियो। त्यो भेलामा प्रचण्डसहित त्यतिबेला प्रधानमन्त्री ओलीसँग असन्तुष्ट रहेका माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायणकाजी श्रेष्ठ सहभागी थिए। पहिले नारायणकाजी बस्ने झम्सीखेलको घरमा त्यो जमघट भएको थियो। आफू विदेशमा रहेका बेला पार्टीका वरिष्ठ नेताहरूबीच भएको सो बैठकलाई ओलीले आफू विरुद्ध पार्टीभित्रै गठबन्धन गर्न खोजेको रूपमा बुझे। त्यसपछि केही विषयमा दुवै अध्यक्षबीच सहकार्य हुँदै गए पनि त्यो भेलाले सिर्जना गरेको तिक्तता बढ्दै गयो। जेठको दोस्रो साता त्यो उत्कर्षमा पुग्यो। त्यसपछि प्रचण्ड भारत भ्रमणका क्रममा दिल्ली पुगे, जहाँ उनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्रीकै हैसियतमा गए जस्तो गरी सम्मान मात्र दिएनन्, उच्च तहमा द्विपक्षीय छलफल पनि भए र लगत्तै प्रचण्डले दिल्लीकै एउटा कार्यक्रममा सहभागी हुने क्रममा ओली र आफूबीच आधा आधा कार्यकाल पालो पालो प्रधानमन्त्री हुने सम्झौता भएको खुलासा पनि गरे। दिल्लीमा प्रचण्डलाई प्रधानमन्त्री जस्तो गरी दिइएको सम्मान र त्यहीँ पुगेर उनले गरेको पालो पालो प्रधानमन्त्री बन्ने सम्झौता भएको खुलासा यता प्रधानमन्त्री तथा अध्यक्ष ओलीलाई पच्ने कुरै थिएन। त्यसले काठमाडौँमा खास गरी नेकपा पङ्क्तिमा फेरि ठूलो राजनीतिक तरङ्ग ल्यायो। पालै पालो प्रधानमन्त्री बन्ने सम्झौता भएको भन्ने पक्ष विपक्षमा निकै चर्चा भयो। नरेन्द्र मोदीको दोस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी हुन दिल्ली पुगेका प्रधानमन्त्री ओलीले त्यहाँबाट जवाब फर्काएर भने त्यस्तो सम्झौता बाध्यकारी छैन, त्यस्तो अभिव्यक्तिले अस्थिरतामा मात्र निम्ताउँछ। जब उपचारका लागि प्रधानमन्त्री ओली सिङ्गापुर जानुपर्ने भयो त्यसबेला उनले तत्कालका लागि राजनीतिक व्यवस्थापन गर्न खोजे पार्टीमा र प्रचण्डलाई कार्यकारी अध्यक्ष, झलनाथ खनाललाई तेस्रो वरीयता र वामदेव गौतमलाई उपाध्यक्ष बनाउने सहमति गरे। त्यो सहमतिपछि झम्सीखेल जमघटबाट सुरु भएको त्यो गठजोड भत्किएको बालुवाटारको बुझाइ थियो। पार्टीका दुवै अध्यक्ष नै जोडिएका र अन्य शीर्ष नेता समेत असन्तुष्ट रहेका यी विषय टुङ्गाउन सहज थिएन। यी सबै विषय तब मात्र टुङ्गिए जब दुवै अध्यक्ष र अन्य नेताहरूको समेत समन्वय शीतल निवासबाट राष्ट्रपति विद्यादेवी भण्डारी आफैले गरिन्। जटिलता सल्झाएर नेकपाभित्रको समझदारीलाई आकार र दिनका लागि शीतल निवासमा कम्तीमा दुई पटक बैठक भएको कुरा नेकपा नेताहरूले स्वीकार गरिसकेका छन्। अझ कतिपयको भनाइमा त्यसरी शक्ति बाँडफाँड गर्ने प्रस्ताव नै राष्ट्रपतिबाट आएको थियो। तर त्यो सहमति लागू हुन फेरि महिनौ लाग्यो। ओलीले सिङ्गापुरबाट फर्केपछि पनि सहजै त्यो सहमति लागू गर्न चाहेनन्। भदौको पहिलो साता भएको सचिवालय बैठकबाट खनाललाई तेस्रो वरीयतामा तय गरिएको थियो भने प्रचण्डलाई कार्यकारी अध्यक्षको जिम्मेवारी 3 महिनापछि मङ्सिरको पहिलो साता मात्रै पाए। प्रचण्डलाई कार्यकारी अध्यक्ष बनाउने सहमति कार्यान्वयन गर्न शीतल निवासमा फेरि अर्को सल्लाह गर्नु पर्यो। सचिवालय बैठकका लागि बोलाइएका नेताहरूलाई बालुवाटारमा कुराएर ओली र प्रचण्ड शीतल निवास प्रवेश गरे। आफ्ना गाडीमा शीतल निवास गएका दुई अध्यक्ष त्यहाँ कुरा टुङ्गाएपछि एउटै गाडीमा बालुवाटार फर्के र सचिवालय बैठकमा सहभागी बने।
जुन बैठकले ओलीलाई 5 वर्ष नै प्रधानमन्त्री र प्रचण्डलाई पार्टीको कार्यकारी अध्यक्ष बनाउने निर्णय गर्यो। गौतमलाई उपाध्यक्ष बनाउने सचिवालयको प्रस्तावलाई स्थायी समितिको बैठकले अनुमोदन गरेको छ। केन्द्रीय समितिले विधान संशोधन गरेर त्यसलाई पारित गर्ने अपेक्षा गरिएको छ। त्यो विवाद टुङ्गिएको 2 महिना बित्न नपाउँदै दुई अध्यक्षबीचको सम्बन्ध नै दरार आउने गरी फेरि विवाद बल्झिएको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकीकरण भएको 20 महिनाभित्रै दुई अध्यक्षबीच दोस्रो पटक गम्भीर द्वन्द्व देखिएको हो। दुवै नेताले सभामुख आफू निकट नेताहरूलाई बनाउन चाहेपछि ओली र प्रचण्डबीच मतभेद चुलिएको छ। गत बुधबार ललितपुरको भैँसीपाटी स्थित वामदेव गौतमको घरमा अध्यक्ष प्रचण्डसहित सचिवालयका 5 सदस्यहरूबीच भएको भेटघाटले सो मतभेदलाई थप बल्झाएको छ। सो दिन गौतमको निवासमा दाहाल, झलनाथ खनाल, माधव नेपाल, नारायणकाजी श्रेष्ठ भेला भएका थिए। संसदकै महिला कर्मचारीलाई बलात्कार प्रयास गरेको आरोप लागेपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले असोज 14 गते राजीनामा दिएपछि रिक्त पदमा कसलाई सभामुख बनाउने भन्ने विषयमा ओली र प्रचण्डबीच मतभेद बढेको हो। प्रचण्ड पूर्व माओवादीको भागमा परेको सभामुख पदमा पूर्व माओवादी नेतालाई नै ल्याउन चाहन्छन् भने प्रधानमन्त्री ओलीले आफूले विश्वास गरेको व्यक्तिलाई संसद प्रमुख बनाउन चाहेका छन्। पूर्व माओवादी पक्षबाट प्रचण्डलाई सभामुख पद कुनै हालतमा नछाड्न दबाव छ। प्रचण्डले आफूमाथि दबाव सिर्जना गर्नका लागि अन्य नेताहरूलाई भेला पारेको भन्दै ओली रुष्ट भएका छन्। उपसभामुख शिवमाया तुम्बाहाम्फेले राजीनामा नदिने अडान लिनुका पछि बालुवाटारकै भूमिका रहेको प्रचण्ड पक्षको बुझाइ छ। त्यसैले अमेरिकासँग भएको एमसीसी सम्झौतालाई पनि प्रचण्ड, माधव नेपाल लगायतका शीर्ष नेताहरूले अनावश्यक रूपमा मुद्दा बनाएको र सरकारलाई अप्ठ्यारो पारेको भन्दै ओली असन्तुष्ट बनेका छन्। नेकपाभित्र बल्झिएको यी विवादका कारण मङ्सिर 4 गतेका लागि आह्वान गरिएको हिउँदे अधिवेशनमा कुनै बिजनेस अगाडि बढ्न सकेको छैन। मङ्सिर 4 मा भएको पहिलो बैठकले दोस्रो बैठकबाट सभामुख चयन प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो, तर नेकपाको आन्तरिक द्वन्द्वका कारण सूचना टाँस गरेर बैठक तेस्रो पटक सारिसकिएको छ। आगामी बैठक माघ 6 गतेका लागि सारिएको छ। प्रधानमन्त्री ओली भैँसीपाटी गठजोडलाई निस्तेज नपारेसम्म सभामुखका विषयमा सहमति नगर्ने मनस्थितिमा रहेको बालुवाटार निकट नेताहरूको बुझाइ छ। ओली सङ्ख्या देखाएर तर्सिने नेता होइनन्। पार्टीभित्र सबैतिरबाट एक्लिँदा दुईटा जिल्लाका अध्यक्ष मात्रै साथ लिएर सङ्घर्ष गरेरै अहिलेको अवस्थामा पुगेका नेता हुन्, स्थायी समितिका ओली निकट एक नेता भन्छन्। भैँसीपाटीमा भएको प्रचण्ड सहितको भेलालाई सङ्केत गर्दै ती नेताले भने, अहिले केही नेताहरूलाई भेला पारेर सङ्ख्या देखाएर उहाँलाई तर्साउँछु गलाउँछु भनेर नसोचे हुन्छ। प्रचण्ड सहितका सचिवालयका बहुमत सदस्यहरू एकातिर भएपछि झस्किएको बालुवाटार यो समीकरणमा परिवर्तन ल्याएपछि मात्रै सभामुखको विषयमा सहमति खोज्ने मनस्थितिमा देखिन्छ। ओलीले नेकपाका दोस्रो पटक आफू विरोधी गठबन्धन भत्काउन खोज्नुको महत्त्वपूर्ण कारण छ। नेकपाभित्र अहिले कुनै एक नेताको बहुमत छैन। नयाँ समीकरण कायम रहिरहे प्रधानमन्त्री ओली पार्टीको सचिवालय, स्थायी समिति र केन्द्रीय समितिमा अल्पमतमा पर्नेछन्। त्यसले प्रधानमन्त्री ओलीलाई 5 वर्ष सरकार सञ्चालन गर्न कठिन हुनेछ। त्यति मात्र होइन, सरकार र पार्टीभित्र बलियो नियन्त्रणसहित शासन गर्दै आएका प्रधानमन्त्री ओली कमजोर बन्दै गएको सन्देश जानेछ। त्यसैले उनी नेताहरूको गठजोडबाट गल्ने पक्षमा नरहेको बालुवाटार स्रोतको भनाइ छ। उता प्रचण्डले केही दिन पर्ख र हेरको रणनीति अपनाउने तर कम्प्रोमाइज गर्ने मनस्थिति नरहेको उनी निकट नेताहरू बताउँछन्। दुवै अध्यक्ष टसको मस नगर्ने, अरू शीर्षस्थ नेता पनि आफ्नै असन्तुष्टि बोकेर हिँड्ने हो भने आखिर पुग्ने शीतल निवास नै त हो, सचिवालयका एक मध्यमार्गी सदस्यले भने। त्यसो त शीतल निवासबाट समाधान खोज्न पहिले जस्तो सहज छैन। राष्ट्रपति पार्टीको आन्तरिक मामिलामा संलग्न भएको भनेर आलोचना हुँदै आएको छ। स्थायी समिति बैठक चलिरहेका बेला एकैचोटि 12 जना नेता राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न पुगेपछि प्रचण्डले त्यसको कडा आलोचना गरेका थिए। सोही क्रममा प्रचण्डले आफू समेत राष्ट्रपतिकोमा जानु गलत भएको स्वीकारेका थिए। पछिल्लो परिस्थिति हेर्दा अहिलेको गाँठो फुकाउने बारेमा थप अन्यल बढेको नेताहरू बताउने गरेका छन्।